मानव जीवनलाई आवश्यक पर्ने भौतिक सुविधाहरू परिपूर्ति गर्ने विज्ञानका साथै प्रविधिबाट उत्पादन र उत्पादकत्व वृद्धि गरेर भौतिक सुविधा, भौतिक तथा सामाजिक आवश्यकताहरू परिपूर्ति गर्ने शिक्षा नै प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षाको लागि राष्ट्रिय स्तरमै उत्कृष्ट शिक्षालय हो कालिगण्डकी प्राविधिक शिक्षालय। कल कल बगेको काली नदी, काली नदीको तीरमा अवस्थित पाल्पा जिल्लाको केलादीघाट। केलादीघाटको शान्त एवं धार्मिक वातावरणमा दूरदराजका मानिसहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सहर केन्द्रित मनोभावलाई विस्थापित गर्दै विक्रम सम्वत 2039 सालमा स्थापना भयो कालिगण्डकी अस्पताल प्राली। डाक्टर गोपाल खनाल र डाक्टर छविलाल थापाको सोचबाट जन्मिएको कालिगण्डकी अस्पतालले उहाँकै नेतृत्वमा आफ्नो सेवालाई विस्तार गर्दै नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा विक्रम सम्वत 2045 सालदेखि कालिगण्डकी अस्पतालको सुरुवात गरिएको हो। अस्पतालको सेवा विस्तारसँगै खड्किएको प्राविधिक सिपयुक्त जनशक्तिको अभावलाई न्यूनीकरण गर्ने उद्देश्यले रामचन्द्र भण्डारीको नेतृत्वमा विक्रम सम्वत 2052 सालमा स्थापना भयो कालिगण्डकी प्राविधिक शिक्षालय। विशेषतः प्राविधिक शिक्षा अध्ययनको लागि केन्द्रीय सहरहरू धाउनुपर्ने बाध्यात्मक अवस्था र महँगो शिक्षाको विकल्पको रूपमा भण्डारीको अथक मेहनतबाट स्थापित कालिगण्डकी प्राविधिक शिक्षालयले देशका कुना कन्दरामा रहेका विभिन्न जात जाति एवं धर्म सम्प्रदायका विद्यार्थीहरूलाई सहज वातावरणमा सन्तुलित एवं गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको छ। प्राविधिक शिक्षातर्फ नेपालकै अग्रभागमा आफूलाई उभ्याउँदै सिपयुक्त दक्ष जनशक्ति उत्पादन गरी स्वदेशमै स्वरोजगार र सफल व्यक्तित्व निर्माणमा टेवा पुर्याइरहेको कालिगण्डकी प्राविधिक शिक्षालयमा health assistant, medical lab technology, radiography, civil sub overseer र कृषि जेटिएको पढाइ हुँदै आएको छ। पूर्व पश्चिम लोकमार्गसँगै रहेको कालिगण्डकी प्राविधिक शिक्षालयले आफ्नै भवनबाट शान्त वातावरणमा नेपालकै उत्कृष्ट शिक्षक शिक्षिकाद्वारा अध्ययन अध्यापन गराउँदै आएको छ भने विभिन्न समयमा नेपालकै ख्यातिप्राप्त विज्ञ एवं डाक्टरहरूको उपस्थितिमा पढाइलाई व्यवहारतः कार्यान्वयन गर्न सघाउ पुर्याउँदै आएको छ। विद्यार्थीहरूको प्रयोगात्मक अभ्यासको लागि आफ्नै अस्पताल समेत रहेको शिक्षालयबाट उत्पादन भएका दक्ष जनशक्तिहरू नेपालको विभिन्न सरकारी एवं गैर सरकारी अस्पतालहरूमा समेत कार्यरत रहेका छन्। कक्षा 10 अर्थात् एसईई उत्तीर्ण भइसकेपछि के गर्ने भन्ने अन्यलतामा परेका विद्यार्थीहरूको लागि शिक्षालयले प्राविधिक शिक्षा मात्र नभई निशुल्क ब्रिज कोर्सको समेत व्यवस्था गरेको छ। सिटिइभीटीबाट मान्यता प्राप्त यस शिक्षालयले प्रत्येक विषयमा 10% विद्यार्थीहरूको लागि छात्रवृत्तिको समेत व्यवस्था गरी गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई निशुल्क शिक्षा पनि दिँदै आएको छ। सिटिइभीटीले निर्धारण गरेको न्यूनतम शुल्कमा अध्ययन अध्यापन गराउने यस शिक्षालयले आफ्नै भवनमा पुस्तकालय एवं टाढाबाट आउने विद्यार्थीहरूको लागि आवासको समेत सुविधा प्रदान गरेको छ। विशेषतः कालिगण्डकी प्राविधिक शिक्षालयले विद्यार्थीको ज्ञान र दृष्टिकोणलाई अझ फराकिलो बनाउन प्रयोगात्मक अभ्यास सँगसँगै खेलकुद एवं विविध अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्ने गरेको छ।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र भण्डारी हो। कालिगण्डकी प्राविधिक शिक्षालय 2052 सालमा स्थापना चाहिँ गरिएको हो। दुर्गम पिछडेका दलित अल्पसङ्ख्यक विद्यार्थीहरूलाई टेक्निकल प्राविधिक शिक्षामा दक्षता हासिल गरून् र यो देशको चाहिँ नागरिक सक्षम नागरिकहरू उत्पादन हुने हिसाबले चाहिँ यो स्थापना गरिएको हो। यो कालिगण्डकी कलेजले अहिलेसम्म विगत अहिलेसम्म चाहिँ हामीले 5000 विद्यार्थीहरूलाई प्रशिक्षण गराइसकेका छौँ र सम्पूर्ण विद्यार्थीहरू सरकारी, विदेश, गैर सरकारी संस्थाहरूमा काम गरिरहेका छन्। हामीले यस कालिगण्डकी प्राविधिक शिक्षालयमा एचएमा 4 जना, ल्याब टेक्निसियनमा 3 जना, रेडियोग्राफीमा 3 जना, सिभिल ओभरसियरमा 4 जना, प्लान जेटीमा 4 जना स्कलरसिपको व्यवस्था छ। त्यसमा पनि सरकारी विद्यालय पढेका गरिब जनजाति अल्पसङ्ख्यकहरूलाई विशेष ग्राह्यता छ। हामीले यसमा चाहिँ कुनै पनि विद्यार्थीहरू सक्षम छन् तर पढ्न चाहिँ आर्थिक अवस्थाले पढ्न नसक्ने नहोस् भन्नेको लागि नेपाल सरकारले नै यो व्यवस्था गरेको छ। नेपाल सरकारको अधीनमा रहेर, नेपाल सरकारको विधि र नियममा रहेर यो स्कुल सञ्चालन भएको छ र त्यो विद्यार्थीहरू पढ्ने जेन्युन विद्यार्थीहरू चाहिँ यसबाट वञ्चित हुँदैनन्। र अर्को विद्यार्थीहरू टेक्निकल स्कुल पढिसकेपछि बेरोजगार हुँदैनन् र त्यसपछि टेक्निकल मेन पावर भनेको अहिले संसारमा जुनसुकै देशमा पनि हाम्रो नेपालीहरू जुनसुकै देशमा गएर पनि काम गरिरहेका छन्। Staff nurse, HA, lab technician, pharmacy, radiography, overseer, civil overseer, plan GTA, कृषि जेटिए, यी सबैहरू नेपालमा मात्रै नभएर विदेशमा पनि यो जनशक्तिको आवश्यकता भएको हुँदा हामीले यो जनशक्तिलाई उत्पादन गर्नलाई टेवा पुर्याएका छौँ। टेक्निकल स्कुल पढेर विदेश मात्रै होइन कि नेपालमा पनि टेक्निकल स्कुलको त्यो सब्जेक्ट टेक्निकल मेन पावरको आवश्यकता छ। त्यसले गर्दा विदेशमा मात्रै होइन नेपालमा पनि त्यो टेक्निकलको मान्छेहरू मेन पावरहरू उत्पादन गर्नलाई हामीले यो उच्च मनोबलका साथ सबै विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउनको लागि यो शिक्षालय स्थापना गरेका हौँ। यो शिक्षालय स्थापना गर्दा 2052 सालमा हामी सिटिभिटीबाट एप्लिकेसन लिएर हामी त्यसको सम्बन्धन लिएर यो शिक्षालय स्थापना गरेका हौँ। र त्यो शिक्षालय स्थापना गर्दाखेरि पहिला सुरुमा चाहिँ हामीलाई निकै कठिनाइहरू थिए। पछि चाहिँ सिटिभिटीले पनि हामीलाई सहजीकरण गरेर नेपाल सरकारले जुन एउटा आत्मबल बढाउने हामीलाई हौसला प्रदान गर्यो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामीले अहिले दुर्गम रोल्पा, रुकुम, जाजरकोट, प्युठान, सल्यान, दैलेख, जाजरकोटका विद्यार्थीहरू पनि ल्याएर हामीले यहाँ अध्ययन गरायौँ। त्यो ठाउँको विद्यार्थीहरू यति सम्मसम्म त्यहाँ चाहिँ गाह्रो थियो कि विद्यार्थीलाई आउन जान पनि धेरै गाह्रो र विद्यार्थीलाई बाबुआमाले पठाउन पनि धेरै चुनौतीहरू थिए। तर हामीले तिनीहरूलाई सहजीकरण गरेर होस्टेलको व्यवस्था गरेर र त्यसपछि आएर तिनीहरूलाई आमाबाहरूलाई त्यो बच्चाहरूलाई आफ्नै बच्चा सम्झेर हामीले आफ्नै छोराछोरी सम्झेर र त्यो बच्चाहरूलाई हामी टेक्निकल स्कुल पढाएर पास गराएर त्यसपछि आएर तिनीहरूलाई अहिले जागिरमा पनि सबै नेपाल सरकारको जागिरमा एनजिओ, आइएनजिओ अनि त्यसपछि आएर देश विदेशमा पनि काम गरिरहेका छन्। हामी सन्तुष्ट छौँ त्यो विद्यार्थीहरूप्रति र त्यसपछि गार्जेनहरूप्रति नै गार्जेनहरूले जुन देखाएको यस कलेजलाई देखाएको सदाशयता र गार्जेनले जुन विश्वास र आत्मबल हामीलाई जुन प्रदान गर्नुभयो त्यसको लागि म अभिभावकहरूलाई, गार्जेनहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, म शारदा भण्डारी, यस कालिगण्डकी प्राविधिक शिक्षालयको व्यवस्थापक। यस कलेजमा योभन्दा अगाडि विगत वर्षहरूमा प्राविधिक TSLC तर्फका कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका थिए भने हाम्रो गत सालदेखि डिप्लोमा लेभलका ल्याब टेक्नोलोजी, सामान्य चिकित्सा र रेडियोग्राफीमा अध्ययन भइरहेको छ। अवसरको खोजीमा लाखौँ विद्यार्थीहरू विदेश भौतारिरहेको वर्तमान परिप्रेक्ष्यमा प्राविधिक शिक्षा अध्ययन गरी स्वदेशमै बसी देशको सेवा गर्दै आफ्नो सुनौलो भविष्य निर्माण गर्ने चाहना राख्ने सम्पूर्ण विद्यार्थीहरूमा अग्रिम सफलताको शुभकामना व्यक्त गर्दै यस कालिगण्डकी प्राविधिक शिक्षालयका औसतीमा हार्दिक स्वागत गर्दछौँ। यस कालिगण्डकी प्राविधिक शिक्षालयमा सुन्दर शान्त शैक्षिक वातावरणमा अत्याधुनिक स्रोत साधनको साथमा अनुभवी प्रशिक्षकहरूद्वारा अध्यापन गराइनेछ। शिक्षालयको आफ्नै व्यवस्थित भवन र प्रयोगात्मक अभ्यासको लागि आफ्नै 51 शैय्याको अस्पताल भएको छ। साथै छात्रावासको विशेष सुविधा रहेको छ। लाइब्रेरी, कम्प्युटर ल्याब, प्र्याक्टिकल ल्याबको विशेष व्यवस्था छ र विगत वर्षहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल रहेको छ। प्राविधिक शिक्षा यस्तो शिक्षा हो जुन अध्ययन गर्दाखेरि विद्यार्थीहरूलाई पढ्ने बित्तिकै तत्कालै केही गर्ने बाटो खुलिहाल्छ। प्राविधिक शिक्षा अध्ययन गरेका भाइ बहिनीहरू खासै खाली बसेर त्यस्तो बिना काममा बस्नुपर्ने त्यस्तो अवस्था रहेको छैन। जहाँ जुन सेक्टरमा जाँदा पनि हेल्थको होस् अथवा इन्जिनियरिङ होस्, कृषितिरको होस्, प्र्याक्टिकल त्यही अनुसारमा हुने भएको हुनाले विद्यार्थीलाई छिटो सिकाउन र छिटो निपुणता दिलाउन सकिन्छ। यो पढेका विद्यार्थीहरू सरकारी सेवामा, करार सेवामा, निजी सेवामा अथवा निजी सेवामा पनि प्रत्येक मेडिकलहरू पनि चलाउन सक्ने अवस्था भएको हुनाले स्वास्थ्यका कार्यक्रमहरूमा चाहिँ अझ बढी पढ्ने चाहिँ म सुझाव दिन चाहन्छु विद्यार्थीहरूलाई।
हस्, नमस्कार। म doctor Chhabilal Thapa Magar, senior toxicologist, LPI Kaligandaki hospital, Kawasaki 8। अस्पतालको साथसाथै हाम्रो प्राविधिक शिक्षा पनि उत्तिकै जरुरी छ भन्ने चाहिँ भएर हामीले यो सिटिभिटीबाट मान्यता प्राप्त चाहिँ ऊहरूमध्येमा हामीले सिएमए अनि ल्याब एसिस्टेन्ट, त्यसपछि आएर ल्याब टेक्निसियन, अनि त्यसै गरेर चाहिँ काम जेटिए ओभरसियर प्रोग्रामहरू हामीले सञ्चालन गर्दै आयौँ। र त्यो गर्दै आउँदाखेरिको नेपाल सरकारको नीतिअनुसार अब यो जुन सिटिभिटी मार्फत जुन जति दिइने जुन ट्रेनिङ हुन्छ नि, 15-18 महिने जुन ट्रेनिङ, त्यसलाई चाहिँ अपग्रेड गर्ने र पहिलाको त्यो ट्रेनिङ चाहिँ लाई बन्द गरेर अनि अपग्रेड गर्ने क्रममा हामीले चाहिँ कालिगण्डकी प्राविधिक शिक्षालय भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यसैमा हामीले यो जुन जति पनि यो सिटिभिटी मार्फत सञ्चालन भएको ट्रेनिङ सुरु गरिरहेको थियो भने अब अहिले आएर चाहिँ अब त्यसैलाई अपग्रेड गरेर पहिलाको कार्यक्रमलाई चाहिँ भनौँ बन्द गरेर अहिले हामीले अपग्रेड गरेको कार्यक्रमहरूमा चाहिँ हामीले हेल्थ असिस्टेन्ट, त्यसपछि आएर ल्याब टेक्निसियन, त्यसपछि आएर रेडियोग्राफी कार्यक्रम हामीले सुरु गरेका छौँ।
म डाक्टर राजभक्त महर्जन, कालिगण्डकी सामुदायिक अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट। म चाहिँ जनरली जनरल प्र्याक्टिसनर र इमर्जेन्सी फिजिसियन हुँ। स्वास्थ्य क्षेत्रमा एकदम अत्यावश्यक जनशक्तिहरू उत्पादन गर्ने कामहरू भइराखेको छ र जुन जनशक्ति नेपालको हालको स्वास्थ्य क्षेत्रको लागि एकदम महत्त्वपूर्ण छ र यस क्षेत्रमा यो कालिगण्डकी प्राविधिक शिक्षालयले लामो समयदेखि योगदान गर्दै आइरहेको छ र यसै अन्तर्गतका धेरै अरू जस्तो जेटिए र सब अवसरहरूमा पनि यो प्राविधिक शिक्षालयले लामो समयदेखि जनशक्तिहरू उत्पादन गरिराखेको छ र अरू र यो प्राविधिक शिक्षालयमा हाम्रो लामो समयदेखि अनुभवप्राप्त प्रशिक्षकहरूद्वारा अध्यापन गराइराखेको छ र हाम्रो कालिगण्डकी अस्पतालका विशेषज्ञ डाक्टरहरू र अरू डाक्टरहरूले पनि प्राविधिक शिक्षालयमा निरन्तर आफ्नो अध्यापन गराउँदै आइराखेको छ। यसले गर्दाखेरि यो कालिगण्डकी प्राविधिक शिक्षालयमा का जुन उत्पादन हुने जुन जनशक्तिहरू छन् एकदम अनुभवी र एकदम ज्ञान प्राप्त दक्ष जनशक्तिहरू उत्पादन गराउनमा यो प्राविधिक शिक्षाले सक्षम रहेको कुरा जानकारी गराउँदछु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम प्रिया कुमारी कलवार हो। म परासी पश्चिमबाट यहाँ पढ्नको लागि आएको छु र यो मेरो प्रथम वर्ष रहेको छ एचएमा। यहाँ तपाईँहरूले आफ्नो सपनालाई साकार गर्न सक्नुहुनेछ। यहाँ सस्तो दरमा यहाँ बस्ने सुविधा मिलाएर यहाँ रमणीय वातावरणमा शिक्षा प्रदान गरिएको छ। म जस्तै यदि तराई प्रदेशबाट टाढा टाढाबाट यदि आउनुभएको छ भने यहाँ बस्नको व्यवस्था मिलाएर तपाईँहरूको आर्थिक अवस्थालाई नियन्त्रणमा राखी यहाँ शिक्षा प्रदान गरिएको छ।
नमस्ते, मेरो नाम चाहिँ नेत्र विके अनि घर चाहिँ बाजुरा। अनि सिफारिस बनाएर अनि दलित पिछडिएबाट मैले चाहिँ छात्रवृत्ति पाएको। अनि पढाइ चाहिँ राम्रो भइरहेछ, चाहिँ पढ्दा राम्रै छ अहिले मनपर्छ।
नमस्ते, मेरो नाम कञ्चन कलवार हो। म नवलपरासी पश्चिमबाट बस्नको लागि पनि फ्री दिनुभएछ, 20 कोर्स फ्रीमा पढाउनु भएछ। यहाँको पढाइ एकदमै राम्रो छ। आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूलाई स्कलरसिप दिएर पढ्न पनि पाइन्छ। अनि यहाँको पढाइ राम्रो छ। यहाँ बस्न अनि 20 कोर्सको व्यवस्था पनि भएको छ।